नमस्कार, कार्यक्रम साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, नीति, नेतृत्व र नागरिकको आवाजलाई बोल्छौँ यस कार्यक्रममा हामीले। र आजको बसाइमा विशेष गरी कक्षा 12 को परीक्षा प्रकाशन भयो 5 गते र कक्षा 12 को परीक्षा सरकारले 45 दिनभित्र प्रकाशन गर्ने उद्घोष गरेको थियो, तर राष्ट्रिय परीक्षा बोर्डले 5 दिन अगावै अर्थात् 40 दिनमा नतिजा प्रकाशन गर्यो। नतिजा प्रकाशन भइसकेपछि अझ भनौँ यसपटक कक्षा 10 को परीक्षा एसई र कक्षा 12 को माध्यमिक तहको परीक्षाका विषयमा विभिन्न कोणबाट टिक्का टिप्पणी सकारात्मक रूपमा पनि र नकारात्मक रूपमा पनि भइरहेका छन्। यद्यपि एउटा कुरा चाहे भने सरकारले 3 महिना 5 महिना लगाउँथ्यो विगतमा नतिजा प्रकाशन गर्न, तर यद्यपि सरकारले 30 दिनमा, 35 दिनमा, 40 दिनमा पनि नतिजा प्रकाशन गर्न सक्दो रहेछ भन्ने उदाहरण प्रस्तुत भएको छ। अर्कातर्फ यसरी नतिजा प्रकाशन हुँदा विगतदेखि नै जुन लामो समय लगाएर नतिजा प्रकाशन गर्ने परिपाटी थियो र यसपटक छिटो नतिजा प्रकाशन हुँदाखेरि त्रुटि भयो, नतिजा विद्यार्थीहरूले चित्त बुझाएनन् या विद्यालय सञ्चालकहरूले चित्त बुझाएनन्, नतिजा हतारमा प्रकाशन भयो भन्ने खालको बहस पनि चलिरहेको छ। र विशेष गरी कक्षा 12 को नतिजाको विषयलाई लिएर केही विद्यार्थीहरूले माइतीघरमा प्रदर्शन समेत गरेका थिए र विशेष गरी यो आफ्नो 12 वर्षको मेहनत खेर गएको र आफ्नो भविष्य बर्बाद पार्न खोजेको, हतारमा काम देखाउनका लागि बोर्डले चाहिँ नतिजा प्रकाशन गरेको आरोप विद्यार्थीको छ। तर बोर्डले भने परीक्षा निष्पक्ष रूपमा, पारदर्शी रूपमा भएको दाबी गर्दै आएको छ। यही प्रश्नको घेरामा कक्षा 12 को परीक्षा जसरी अहिले प्रश्नको घेरामा पनि छ र विशेष गरी अर्कातर्फ ग्रेड वृद्धिको मिति पनि तय गरिसकेको छ बोर्डले, जुन साउन 2 र 3 गतेका लागि। आज यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ र यसका लागि मसँग स्टुडियोमा राष्ट्रिय परीक्षा बोर्डका सहसचिव एवं परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्मा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
12 को नतिजा प्रकाशन गर्नुभयो, 45 दिनको समय सीमा थियो, 40 दिनमा निकाल्नुभयो तपाईँहरूले।
हो,
तालीभन्दा बढी तपाईँहरूले अहिले यो नतिजा प्रकाशन भइसकेपछि जसरी ताली या स्याबासी पाउनुपर्ने थियो, बढी गाली पाइरहनु भएको छ र विद्यार्थीको आक्रोश सडकसम्म आएको छ। किन?
यो आक्रोश कसरी आयो? किनभने हामीले विगतमा गर्ने जुन हाम्रा परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका कार्यहरू, हाम्रा जुन प्यारामिटरहरू छन्, हाम्रो जुन चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डलाई हामीले कहीँ कतै कम्प्रोमाइज गरेका छैनौँ र हामीले चाहिँ केही प्रशासनिक झन्झटहरूलाई छुट्याएका छौँ। र हामीलाई खुसी यो मानेमा यो यसपटक के लाग्यो भने हाम्रो जुन जनशक्ति हो त्यो जनशक्ति फुलफिल भयो, त्यो जनशक्तिलाई परिचालन गर्न सक्यौँ। र अर्को कुरो हाम्रा विद्यालयका विषयगत शिक्षकहरू जुन एसी दिइसकेपछि केही समयको लागि बन्द पनि भयो र उहाँहरूलाई पनि हामी हजारौँ सङ्ख्यामा विषयगत शिक्षकहरूलाई परिचालन गर्न पायौँ। र अर्को कुरो सम्परीक्षण हिजो हामीले चाहिँ केन्द्रीय कार्यालयमै ल्याएर उत्तर पुस्तिका सम्परीक्षण गर्थ्यौँ भने यसपटक हामीले डिसेन्ट्रलाइज गऱ्यौँ। डिसेन्ट्रलाइज पनि किन गऱ्यौँ भने हामीले यो नतिजा प्रकाशन गर्नुभन्दा अगाडि नै हामीले हाम्रा प्रदेश कार्यालय, हाम्रो शाखा कार्यालय, त्यस अन्तर्गत रहेका विद्यालयहरूमा विषयगत शिक्षकहरूलाई हामीले तालिम दिइसकेका थियौँ, ओरिएन्टेसन दिइसकेका थियौँ। र हाम्रो उत्तर कुञ्जिकाहरू हामीले चाहिँ पहिले प्रश्नपत्र निर्माण गर्दा नै उत्तर कुञ्जिका तयार पारिसकेका थियौँ। त्यसैले कतिपय काम कारवाहीहरू हामी परीक्षा सञ्चालन हुनु अगावै हामीले चाहिँ प्रिपेयर भएर बसेका थियौँ। जब 45 दिनमा रिजल्ट हुन्छ भनिसकेपछि हामीले हाम्रा कार्ययोजनालाई त्यही ढङ्गले अगाडि बढ्यौँ। त्यही ढङ्गले सुस्त तुरुस्त तरिकाले हामीले कार्ययोजना बनायौँ। कार्ययोजना बनाउँदै जाँदाखेरि हामीलाई म्यान्डेट थियो 45 दिनको, तर हामी 40 दिनमै हाम्रा जुन कार्ययोजना, हाम्रा जुन इन्डिकेटर हुन् ती इन्डिकेटर अनुसार हामी 40 दिनमै नतिजा नै दिन सफल भयौँ।
त्यसो भए तपाईँहरूले सबै विधि प्रक्रिया पूर्व तयारी अनुसार नतिजा प्रकाशन भएको र नतिजामा प्रश्न उठाउनु पर्ने ठाउँ छैन भनेर भन्दै गर्दा विद्यार्थी सडकमा छन् आज नतिजाको विषयलाई लिएर।
ठिक छ, नतिजाको विषयमा चित्त बुझेन भने रिटोटलिङ गर्न पाइन्छ, रिटोटलिङमा नै चित्त बुझेन भने आफ्नो कपी आफैले हेर्न पाइन्छ, हेरेर पनि चित्त बुझेन भने तपाईँको रिचेकमा जान पाइन्छ। यी कानुनी प्रावधान छन्। यी कानुनी प्रावधानलाई हुनसक्छ, किनभने हिजो पनि 1-2% इररहरू आएका छन्, किनभने ह्युमन इररहरू टिचरले परीक्षण गर्दै जाने क्रममा इररहरू हुन सक्छन्। हिजो 42,000 विद्यार्थीले पुनर्योगको लागि निवेदन दिनुभएको थियो भने यसपालि 32,800 घटेको छ।
घटेको छ।
यो हिसाबले पनि गुनासाहरू छन् भने ती गुनासाहरूलाई एड्रेस गर्न नसकिने भन्ने छैन, किनभने विधि छ, पद्धति छ, त्यसलाई हामीले सबैले मान्नुपर्ने हुन्छ।
तर एउटा विद्यार्थीले 12 वर्षसम्म दुःख गरेर अध्ययन गर्छ, अभिभावकको लगानी हुन्छ त्यहाँ, र 12 वर्ष त्यो दुःख गरेको मेहनतको प्रतिफल जब नतिजामा प्रकाशन हुँदाखेरि उसले चाहिँ चित्त बुझाउने पाटो जसरी त्यो एउटा विश्वस्त आधार तयार पार्नु पार्छ, आज त्यो नभएको भएर सरकारलाई काम देखाउनका लागि राष्ट्रिय परीक्षा बोर्डले हतारमा नतिजा प्रकाशन गर्यो, होडबाजी चल्यो, हाम्रो चाहिँ भविष्यमाथि खेलवाड गर्ने प्रयास भयो भनेर विद्यार्थीहरू सडकमा त्यत्तिकै आएनन् होला नि सर।
यो बिल्कुल होइन, बिल्कुल यो सरकारले प्रेसर दिएर छिटो गरेको भन्ने कुरा यसमा हामी बोर्ड मान्न तयार छैन। किनभने मैले अघि नै भनिसकेँ, पृष्ठभूमिमा भनिसकेँ, हाम्रा काम कारबाहीलाई हिजोको भन्दा पनि अहिले यो आधुनिक टेक्नोलोजी अनुसार हामीले फिट गरेर अगाडि बढ्यौँ। जस्तो उदाहरणको लागि यहाँलाई भन्छु, उत्तर पुस्तिका आजको आजै कलेक्सन गऱ्यौँ।
त्यसो भए त्यसमा थोरै जोड्नुहोस् न त मलाई तपाईँले, उत्तर पुस्तिकाको परीक्षणमा निष्पक्षता, सुनिश्चितता र विद्यार्थीलाई तपाईँले यहाँबाट जो विद्यार्थीहरू अहिले असन्तुष्ट जनाइरहनु भएको छ, जसले आक्रोश व्यक्त गरिरहनु भएको छ, जसले तपाईँहरूलाई आरोप लगाइरहनु भएको छ, तपाईँहरूको परीक्षापछि यो विधिबाट यसरी यो विधिमा आइपुगेर नतिजा प्रकाशन हुन्छ, बताउनुहोस् कसरी एउटा विद्यार्थीले नतिजा आफ्नो परीक्षा दिइसकेपछि अन्तिम नतिजा प्रकाशन नहुँदासम्मको विधि प्रक्रिया के हो?
हो हो, ठिक छ, हजुर, हो, म क्रमशः यहाँलाई चाहिँ प्रश्न पार्छु। हो, हामीलाई परीक्षा सम्पन्न भइसके पश्चात 45 दिन भनेको थियो। हामी 14 गते, वैशाख 14 गतेबाट एक्जाम सुरु भयो र 27 गते परीक्षा सम्पन्न भयो। 27 दिनको 45 दिनमा रिजल्ट निकाल्ने भन्ने हाम्रो म्यान्डेट हो। तर हामीले 14 गते परीक्षा सुरु भयो अङ्ग्रेजी विषय, त्यो 4 लाख विद्यार्थीहरूले अङ्ग्रेजी विषय अध्ययन गर्छन्, त्यो कम्पलसरी विषय हो, अनिवार्य विषय हो।
अनिवार्य।
त्यस्तै नेपाली अनिवार्य विषय हो, अङ्ग्रेजी सोसल स्टडी अनिवार्य विषय हो। र हामीले के गर्यौँ भने अङ्ग्रेजी विषयको परीक्षा सम्पन्न भयो, त्यही दिनमै सहरी एरियामा जुन हाम्रा गाडीहरू मोबिलाइज गऱ्यौँ र सहरी एरियाका उत्तर पुस्तिका सोही दिनै कलेक्सन गऱ्यौँ, सोही दिनै कलेक्सन गऱ्यौँ। भोलिपल्ट चाहिँ हामीले प्याकिङ गऱ्यौँ, प्याकिङ कार्य गऱ्यौँ। र यता हामीले चाहिँ उत्तर पुस्तिका परीक्षणको लागि आवश्यक जुन जनशक्ति हो, विषयगत टिचरहरू, उहाँहरूलाई पनि गत वर्ष के अरे अगाडि नै हामीले चाहिँ तालिम प्रदान गरेका थियौँ, दिइसकेका थियौँ र उत्तर कुञ्जिका पनि हामीले अगाडि नै तयार गरिसकेका थियौँ। त्यो उत्तर कुञ्जिका र अङ्ग्रेजी विषय बिचको तालमेल मिलाउन जो भेरिएसन नआओस् भनेर हामीले उत्तर पुस्तिका परीक्षण सम्बन्धी कार्यशाला गऱ्यौँ अङ्ग्रेजी विषयको। र तेस्रो दिनदेखि मलाई लाग्छ हामी तेस्रो दिनदेखि उत्तर पुस्तिका परीक्षणमा गयौँ। त्यसै गरी नेपाली, त्यसै गरी तपाईँलाई म आश्वस्त बनाउन चाहन्छु, हामीले परीक्षा सम्पन्न हुनुभन्दा अगाडि 20 गतेसम्म कम्पलसरी विषयहरूका परीक्षण नै हामी सकिसकेका थियौँ। त्यसै गरी सम्परीक्षण पनि हामीले चारवटा प्याकेट अथवा 10वटा प्याकेट भइसकेपछि सम्परीक्षण पनि सँगसँगै लग्यौँ। अनि सम्परीक्षण सँगसँगै लग्यौँ। त्यो सम्परीक्षण सकिँदा नसकिँदै हामीले इन्ट्री कार्यालय पनि सुरु गऱ्यौँ। त्यो जुन हामीले चाहिँ ट्याब 1 र ट्याब 2 भन्ने हुन्छ, त्यसलाई अलग अलग स्थानमा इन्ट्री गर्छौँ, त्यो काम पनि हामीले सुरु गऱ्यौँ। त्यो इन्ट्री हुँदा नहुँदै जुन जुन इन्ट्री भइसकेका विषयहरू निकालेर हामीले म्याच अनम्याच अथवा टेबुलेसन सुरु गऱ्यौँ है। त्यसपछि यी कामलाई यसरी प्यारालाल लगियो कि पहिला के हुन्थ्यो, एउटा विषयको सिद्धिने अनि सम्परीक्षण सुरु गर्ने, सम्परीक्षण सिद्धिएपछि इन्ट्री सुरु गर्ने, इन्ट्री सिद्धिएपछि म के अरे त्यो चाहिँ तपाईँको भेरिफिकेसन सुरु गर्ने, यो कार्य हुन्थ्यो भने यसपटक हामीले के गर्यौँ भने सबै कामलाई प्यारालाल्ली लग्यौँ, सबै कामलाई सँगसँगै लगेको हुनाले सँगसँगै लगियो।
सँगसँगै लानुभयो।
किनभने यो हिजो विगतको अनुभवले पनि यसरी जाँदाखेरि त्यो कार्ययोजना त हामीले नै बनाएको हो, हामीले बनाएर बोर्डलाई पेस गरेको, तपाईँहरू कार्ययोजना बनाउनुहोस् भन्ने निर्देशन भइसकेपछि हामीले कार्ययोजना बनायौँ। 45 दिनको कार्ययोजना बनाएकै हो। हामीलाई यो लजिस्टिक सपोर्ट भयो भने, यति यति कर्मचारीको मेन पावर भयो भने हामीले गर्न सक्छौँ। अरू टिचरहरूलाई मोबिलाइज गर्ने कुरो त हामी हाम्रा रोस्टरहरू थिए, जुन हाम्रा रोस्टरहरू 3 वर्ष अध्यापन कार्यमा संलग्न भएको, सम्बन्धित विषयमा मास्टर डिग्री गरेको यी विषय विज्ञलाई हामीसँग रोस्टर थियो, अगाडि नै रोस्टर थियो। ती रोस्टर अनुसार हामीले चाहिँ परीक्षण गरायौँ। मलाई लाग्छ केही भेरिएसन हुनसक्छ, किनभने त्यही भएर नै हामीले ग्रेडिङ सिस्टमको विकास गरेका हो त।
त्यसरी हजुर। जस्तै
लेटर ग्रेडिङ सिस्टमको केही भेरिएसन हुन्छ भनेर हिजो अङ्कमा रिजल्ट हुन्थ्यो, अङ्कमा सर्टिफिकेट पाउँथ्यौँ, तपाईँ हाम्रो सर्टिफिकेट पनि अङ्कमा छ।
अङ्कमा छ।
अहिले के छ भने ग्रेडिङ सिस्टम 10% जुन चाहिँ 10% पछि मात्र एउटा ग्रेडबाट अर्को ग्रेडमा चेन्ज हुन्छ।
त्यसमा ग्रेडिङमा म आउँछु अहिले तपाईँको त्यसमा आउँछु, तर त्योभन्दा अगाडि चाहिँ जस्तै तपाईँहरूले उत्तर पुस्तिका, विद्यार्थीको उत्तर पुस्तिका चाहिँ परीक्षण गर्दाखेरि त्यही केन्द्रमा गर्नुभयो, जिल्लामा गर्नुभयो या कसरी गर्नुभयो?
ठिक छ, यस्तो छ, हामीरा चाहिँ 12वटा कार्यालयहरू छन्। ती 12वटा कार्यालयमा उत्तर पुस्तिका कलेक्सन भयो, त्यहाँ प्याकिङ भयो, प्याकिङ भइसकेपछि सो स्थानका त्यो सो प्रदेशका कपीहरू अर्को प्रदेशमा पठाइयो, एक्सचेन्ज गरियो।
एक्सचेन्ज भयो,
होइन, एक्सचेन्ज पनि होइन, यो एउटा प्रदेशको अर्कोमा पठाइयो, अर्कोको अर्कोमा पठाइयो, यताको यता होइन।
साटासाट गरियो।
जस्तो गण्डकी प्रदेशको के अरे लुम्बिनीमा होइन कि गण्डकीको लुम्बिनीमा गयो भने सपोज उदाहरण लुम्बिनीको के अरे गण्डकीमा होइन, गण्डकीमा होइन, सुदूरपश्चिममा,
गण्डकीमा ए चेन्ज, ए फरक फरक,
फरक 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 फरक। यो चाहिँ कसैले यो नियन्त्रकलाई बाहेक अरूलाई थाहा हुँदैन।
त्यो कहाँ कहाँ पऱ्यो भने कसैलाई थाहा नहुने।
नियन्त्रक र त्यो सम्बन्धित कार्यालय प्रमुख, जहाँ प्रदेशको प्रमुख हुन्छ र त्यहाँ संलग्न केही कर्मचारीलाई मात्र थाहा हुन्छ, यो त्यसबाहेक अरूलाई थाहा हुँदैन।
अब असन्तुष्ट भएका विद्यार्थीहरू जो आन्दोलनमा छन्, जसले विगतमा तपाईँले भन्नुभयो प्रतिशतको हिसाबले त अहिले झन् कम विद्यार्थीहरू देखिन्छन् होइन, तर विगतमा विद्यार्थीहरू नतिजालाई असन्तुष्टि व्यक्त गर्दै सडकमा आइपुगेको अवस्था थिएन, तर अहिले सडकमा नै माइती घरमा नै आएर आन्दोलन गरेको अवस्था पनि रह्यो। अब ती विद्यार्थीलाई तपाईँ नियन्त्रक हुनुहुन्छ, के भन्नुहुन्छ?
मैले यो यहाँहरूको जुन यो महत्त्वपूर्ण स्थानबाट, यहाँको चाहिँ कार्यक्रमबाट के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूलाई केही यहाँ इररहरू छन्, केही इररहरू हुन सक्छन्, जस्तो ह्युमन एरर त हुन सक्छन्। उत्तर पुस्तिका परीक्षकले उत्तर पुस्तिका राम्रोसँग चेक गर्यो, पोस्टिङ गर्ने बेला गल्ती गर्यो, यी इररहरू छन्। यी इररहरूलाई रिटोटलिङको माध्यमबाट एड्रेस गर्न सकिन्छ र रिटोटलिङबाट एड्रेस भएन भने पनि कपी हेर्न पाइन्छ, कपी हेरेर नि एड्रेस भएन भने रिचेकमा जान पाइन्छ। यो पर्सेन्ट, किनभने अहिले हाम्रो झन्डै 9% त हाम्रो रिजल्ट राम्रो रिजल्ट आएको छ नि। यो रिजल्ट विगत तपाईँको 4 वर्षदेखि हेर्ने हो भने जुन नयाँ करिकुलम लागू भयो, नयाँ करिकुलम लागू सुरुमा चाहिँ तपाईँको 48% रिजल्ट थियो, त्यसपछि 51% भयो, त्यसपछि 61% भयो, अहिले तपाईँको 69.85% भनेको लगभग 70% हजुर टोटलमा।
नयाँ करिकुलम हजुर, टोटलमा। अब थोरै अहिले विशेष गरी विद्यार्थीहरू कुन विषयमा बढी चाहिँ उत्तीर्णको दर देखिएको छ र कुन विषयमा अनुत्तीर्ण बढी छन्?
साइन्स विषयमा धेरै उत्तीर्ण हुनुहुन्छ, त्यसपछि उत्तीर्णसम्म मैले पर्सेन्ट भनौँ है, त्यसपछि सोसल स्टडी, अहिले चाहिँ अलिकति अङ्ग्रेजी विषयमा नै बढी अनुत्तीर्ण।
अनुत्तीर्ण भएको सङ्ख्या देखिन्छ।
हजुर,
अब एउटा प्रश्न राखेँ कि तपाईँहरूले विगतमा सरकारलाई ढाँट्नुभयो, अल्छी गर्नुभयो, ठग्नुभयो या सरकारले भनेको मान्नु भएन, कि तपाईँहरूले सरकारलाई त्यो आइडिया, त्यो सुझाव दिनु भएन, तर अहिले विगतमा 3 महिना 5 महिना लाग्ने नतिजा प्रकाशन गर्न अहिले 45 दिन दिएको 40 दिनमा फ्याट्ट निकाल्नुभयो, त्यस्तो अचुक के छ तपाईँहरूसँग क्या?
यो एउटा कुरा नि, यो यसपालि अलिकति राष्ट्रिय प्रयास पनि भयो है, राष्ट्रिय प्रयासको रूपमा यसलाई लिइयो। राष्ट्रिय प्रयासको रूपमा किन लिइयो भने हिजो 70 दिनमा हुन्थ्यो, 90 दिनमा हुन्थ्यो, यहाँले भने जस्तै 6 महिना पनि लाग्या हो। त्यसो हुँदाखेरि मैले अघि नै भने नि, त्यो एउटा इच्छा शक्ति पनि हो, सबै कर्मचारीको इच्छा।
भनेको विगतमा आएन, विगतमा सरकारहरू हुँदाखेरि त्यो चाहना भएन तपाईँहरूलाई,
यसो हिजो कर्मचारीको सङ्ख्या पनि कम थियो, हिजो यसपालि लोकसेवाले पदपूर्ति गरेर छिटो धेरै अलिक कर्मचारीहरू पनि पठायो र यो अनुभवले, यो सिकाइले के पनि देखायो भने हामी काम गर्ने तौर तरिकालाई यसरी फिट गऱ्यो भने छिटो नतिजा दिन सकिँदो रहेछ भन्ने त्यो अनुभव पनि भयो, अनुभवले पनि गर्यो।
भनेको सरकारको दबाबले होइन, अनुभवले।
दबाब बिल्कुल छैन। सरकार शिक्षा मन्त्रालयले कति दिनमा गर्न सकिन्छ कार्ययोजना बनाउनुहोस्।
अनि विगतमा पनि त मन्त्रीहरू मलाई राम्रोसँग याद छ, सुमना श्रेष्ठ, गिरिराजमणि पोखरेल, धेरै हुनुहुन्छ, मलाई यहाँ नाम लिएर साध्य छैन होइन, कृष्णगोपाल श्रेष्ठ। विगतका सरकारले पनि त तपाईँहरूलाई भनेको थियो नि त, विद्यार्थीलाई नतिजा समयमा देऊ, प्रकाशन गर भनेर। त्यतिखेर चाहिँ यो इच्छा शक्ति, यो प्लान, यो रोडम्याप, यो आइडिया नदिनु भएको हो कि होइन, यो यस्तै हो?
त्यस यस्तो विगतका भन्दा अहिले टेक्नोलोजीले पनि फड्को मारेको छ, होइन सर। र अर्को मैले अघि नै भने एउटा राष्ट्रिय प्रयास पनि हुनुपर्दो रहेछ क्या। सरकारले पनि ल ल गरौँ है भने एउटा इच्छा शक्ति सबैबाट आउनु पर्यो, सरकारको पनि पोलिसी त्यो हुनु पर्यो, होइन। जसरी अहिले चाहिँ नेपाल सरकारले एसीको एक महिनामा रिजल्ट भयो हो भनेपछि अब हामीले पनि 40-45 दिनमा दिन सक्नुपर्छ है भनेर हामी पनि त्यही ढङ्गले हामीले वर्कआउट गऱ्यौँ, प्लान गऱ्यौँ, कार्ययोजना बनायौँ र त्यही अनुसार अगाडि बढ्दा 45 दिन होइन 5 दिन अगाडि नै गर्न सकियो।
भयो भयो।
यो के भने एउटा चाहिँ वर्क भिजनको कारणले यो सम्भव भयो।
के के गर्नुभयो सर, थोरै बताउनुहोस् त मलाई। यो तपाईँहरूले अहिले यो नतिजा प्रकाशन गरेको विषय धेरै आश्चर्यको विषय, बहसको विषय, चर्चाको विषय पनि बनाएको छ कि यत्रो वर्षदेखि चाहिँ नतिजा जहिले ढिला गर्ने, समयमा नआउने, विद्यार्थीले कुर्नुपर्ने अवस्थामा सरकारले भनेको समयभन्दा पनि 40 दिनमै फ्याट्ट रिजल्ट निक्लियो, एसईको पनि फ्याट्ट समयमै नतिजा प्रकाशन भयो भनेको तपाईँले भनिहाल्नुभयो, केही संयन्त्रका विषयमा तपाईँले जोडिहाल्नुभयो। कसरी गर्नुभयो, तपाईँहरूको सेड्युल के थियो, कति घन्टा तपाईँ खट्नुहुन्थ्यो त्यहाँ बोर्डमा?
सेड्युल बोर्डमा हामी सर्टेन कर्मचारीको व्यक्तिगत लाइफ भन्ने थिएन। बिहान 7 बजेदेखि अझ 6 बजेदेखि उत्तर पुस्तिका परीक्षण केन्द्रहरू छन् हाम्रा मुलुकभरिका 42 ठाउँमा परीक्षण केन्द्रहरू। हिजो चाहिँ 7 बजेदेखि बेलुका 6 बजेसम्म परीक्षण हुन्थ्यो भने यसपटक बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म उत्तर पुस्तिका परीक्षण केन्द्रमा हाम्रा कर्मचारीहरू पनि खटिनुभयो। र त्यसै गरी तपाईँको अहिले हामीलाई चाहिँ एउटा कुरा के पनि फाइदा भयो भने शनिबार र आइतबार छुट्टी भयो, त्यो छुट्टीको बेलामा हाम्रा भित्रका प्रोसेसका कामहरू गर्न कर्मचारीहरूलाई सजिलो पनि भयो।
तपाईँहरू बिदा बस्नु भएन शनिबार
बिदा कहाँ बस्नु, यो बिदा त बसेको भए त यो त रिजल्ट सम्भवै थिएन नि। बिदा म पनि बसिनँ, मेरा चाहिँ मातहतका कर्मचारी साथीहरू पनि बस्नु भएन, खट्नुभयो।
भनेको बिदा तपाईँको बिहानको चाहिँ तोकेको, सरकारले तोकेको समय सीमाभन्दा बढी तपाईँहरूले गर्नुपर्छ।
हजुर, एकदम एकदमै गर्यो।
अब मलाई थोरै सर यो ग्रेडिङ प्रणालीको विषय लागू भयो तपाईँले भन्नुभयो, हिजोको दिनमा अङ्कको पद्धतिमा हामी थियौँ होइन, आज ग्रेडिङ प्रणालीलाई अवलम्बन गरेका छौँ र परीक्षालाई अझ परिष्कृत, अझै आधुनिकतातर्फ हामीले लैजाने प्रयासमा सरकार लागेको देखिन्छ।
हजुर, हो,
तर ग्रेडिङ प्रणालीलाई लिएर धेरै गुनासाहरू पनि आउने गर्छन्। यो प्रणाली वास्तवमा कतिको वैज्ञानिक छ, तपाईँलाई के लाग्छ?
यस्तो छ। यो ग्रेडिङ सिस्टम के हो भने तपाईँको हाम्रो उत्तर पुस्तिका परीक्षणमा भेरिएसन छ। विदेशी अरू मुलुकहरूमा चाहिँ 5%लाई भेरिएसन मान्छ। हामीले त्यो 5%को स्ट्यान्डर्डमा हामी पुग्न सकिरहेका छैनौँ। अहिले पनि हामी 10%को भेरिएसनलाई मानेका छौँ। हिजो अङ्कमा आउँदा 1 नम्बरले डिस्टिङसन हुने, 1-2 नम्बर 0.5ले कम्पिटिसन हुने। अहिले के गर्यौँ भने ग्रेडिङ सिस्टमको ब्युटी भनेको के हो भने यो विद्यार्थीहरूको बिचमा जुन प्रतिस्पर्धा हो, जस्तो तपाईँको 60 आउनु र 67 आउनु त एउटै हो नि, 68 भएपछि एउटा ग्रेड चेन्ज हुने हो। त्यस्तै तपाईँको 10% त्यहाँभित्र चाहिँ उत्तर पुस्तिका परीक्षणभित्र भेरिएसन छ। त्यसैले विद्यार्थीहरूलाई यो एकरूपता पनि हुने भएको हुनाले ग्रेडिङ सिस्टम ल्याइएको हो।
ठिक छ, यो अहिले यसमा परिवर्तन गर्नुपर्ने या थप यसमा परिष्कृत गरेर जानुपर्ने केही छ?
एकदम एकदम यो चाहिँ यो अङ्कङ्कनमा जानुपर्ने आवश्यक छैन, किनभने हाम्रो जस्तो मुलुकको लागि। र अब ग्रेडिङ सिस्टममा धेरै अधिकांश विकसित मुलुकहरू पनि ग्रेडिङ सिस्टममा गइसकेको हुनाले यो हामी अझ अझ धेरै पछि पऱ्यौँ। यो 4 वर्ष भयो ग्रेडिङ सिस्टममा जान थालेको।
नतिजा प्रकाशनमा चाहिँ इन्टरनेसनल अभ्यास के छ तपाईँहरूले पाउनु भएको? जस्तै अब चाइनाकै कुरा गरौँ होइन, छिमेकी मुलुक इन्डियाकै कुरा गरौँ,
यस्तो छ, हामी यो 40 दिनमा रिजल्ट निकाल्यौँ भनेर हामी विश्वासै बिलिभै गर्न सकेका छैनौँ। तर चाइनामा 15 दिनमा रिजल्ट हुन्छ हो, चाइनामा हो।
त्यहाँ चाइनामा
त्यसपछि इन्डियामा सिबिएससीले पनि 45 देखि 50 दिनका दिन रिजल्ट निकाल्छ। जबकि हाम्रो यहाँ 4 लाख विद्या स्टुडेन्ट छन् भने त्यहाँ लाखौँ स्टुडेन्ट छन्। त्यस्तै इलाहाबाद बोर्डले पनि 45 50, बढीमा 60 दिन, त्यहाँ चाहिँ पनि 40-50 लाख स्टुडेन्टहरू छन्। र उनीहरूको एकपटक म भिजिट गर्न गएको, उनीहरूको चाहिँ त्यो केन्द्र आज परीक्षा भयो भने आजै उत्तर पुस्तिका कलेक्सन गरेर आजै तपाईँको चाहिँ ऊ प्याकिङ गर्ने र परीक्षणमा पनि लैहाल्ने। त्यसो हुँदाखेरि जुन जुन मुलुकले यो आधुनिक टेक्नोलोजीको प्रयोग गरेका छन् तिनीहरूले चाहिँ छिटो गरेका छन्, नतिजा दिन सकेका छन् र उनीहरूको पर्सेन्टको तुलनामा पनि अझै हामी पुग्न सकिरहेका छैनौँ। अब 70% भयो भने सार्क कन्ट्रीमा हामी पनि प्रतिस्पर्धीमा आइरहेका डाटाले देखाउँछ।
अब थोरै विद्यार्थीकै पाटोमा फेरि म जोडिएँ। जस्तै तपाईँले भन्नुभयो पुनर्योग गर्न पाउने र विद्यार्थीले चाहिँ आफूले लेखेको उत्तर पुस्तिका पनि हेर्न पाउने सम्मको यो व्यवस्था छ भनेर भन्दै गर्दाखेरि वास्तवमै पुनर्योग गर्दा या उत्तर पुस्तिका हेर्न पाउने सम्मको व्यवस्था हुँदा यसले चाहिँ नतिजामा केही परिवर्तन या केही फरक पार्ने सम्भावना कतिको हुन्छ?
मैले अघि नै भने अहिलेसम्मको हेर्दा 2 देखि 3% रिटोटलिङबाट चेन्ज भएको छ। अनि कपी हेर्नेको सङ्ख्या धेरै आउँदैन। हामीले चाहिँ अहिलेसम्मको अनुभव 60-70 जनाभन्दा स्टुडेन्टहरू कपी हेर्न आएको अहिलेसम्मको रेकर्ड छैन। र आइसकेपछि रिचेकमा गएको एबभ 15-20 जना रिचेकमा जानुहुन्छ, तर त्यो चाहिँ परिवर्तन असाध्यै न्यू, त्यो 20मा 2-3 जनाको मात्रै परिवर्तन भएको यो 4 वर्षको यो जुन चाहिँ उत्तर पुस्तिका पुनर्योग सम्बन्धी जुन निर्देशिका आयो, व्यवस्था भयो, त्यो व्यवस्था पश्चात त्यति धेरै डरलाग्दो चेन्ज भएको अवस्था छैन।
व्यवस्था हजुर। तर केही प्रतिशत चाहिँ फरक पार्छ,
रिटोटलिङमा तपाईँको 2 देखि 3% चेन्ज भएको छ र त्यो 0 पोइन्ट कति भन्छ अब त्यसलाई यो कपी हेर्नेमा के अरे कपी हेरिसकेपछि रिचेकमा जानेलाई कति भन्छ अब त 5-6 जना 20मा 5-6 जना भनेपछि धेरै कम हो।
3%। त्यो धेरै कम भयो। जस्तै अब अहिले चाहिँ बोर्डमा के छ, विद्यार्थीहरूको यो गुनासो आन्दोलनपछि बोर्डमा चाहिँ अभिभावकका उजुरी, विद्यार्थीका उजुरी, गुनासाहरू होइन, यो चाहिँ अब कपी हेर्नेदेखि लिएर तपाईँको चाहिँ फेरि रिटर्निङ गर्ने कुराहरू के छ, कतिको रूपमा आइरहेको छ?
यस्तो छ, अहिलेसम्म हामीले एक हप्ताको समय दियौँ। विगतमा अफलाइन हुन्थ्यो भने अहिले अनलाइनको व्यवस्था गऱ्यौँ। एक अनलाइनमा एक हप्ता, जो कि विद्यार्थी यहाँ लाइन लाउन आउनै नपर्ने, घरबाटै अनलाइन मार्फत विद्यार्थीले यो रिटोटलिङमा हाल्न पाउने व्यवस्था हुँदाखेरि यसपटक 32,800, अघि मैले भनिसकेँ, 32,800 विद्यार्थीहरूले चित्त बुझेन भनेर निवेदन हाल्नु भएको छ, हालिसक्नु भएको छ।
32,800 हालिसक्नु भएको छ।
र जहाँसम्म यहाँले भन्नुभयो त्यो रिटोटलिङ बाहेक कुनै संस्थागत विद्यालय अथवा सामुदायिक विद्यालयबाट मलाई यो रिजल्ट बिग्रियो भनेर निवेदन म कहाँ अहिलेसम्म आएको छैन। र अर्को विद्यार्थी पनि म कहाँ रिजल्ट बिग्रियो, यो सिम्पल नम्बरको रिजल्ट बिग्रियो, यो सिम्पल नम्बरको रिजल्ट बिग्रियो भनेर सिम्पल नम्बरसहित निवेदन दिएको अवस्था छैन। र बाँकी रह्यो केही विद्यार्थी आइसकेपछि प्रोसेस यो हो, यो गर्नुहोस् भनेर मैले चाहिँ भनेको अवस्था छ। किनभने विद्यार्थी आयो भने सिधै म कहाँ पठाउनु है भनेर मैले चाहिँ भन्ने गरेको छु र विद्यार्थीमा निवेदन लिएर आएको अवस्था अहिलेसम्म छैन।
छैन। के गर्दैछ त्यसो भए बोर्डले अहिले जुन 32,000 भन्दा बढी निवेदन परेका छन्, उजुरी परेका छन्, ती विषयमा बोर्डले के गर्दैछ अहिले?
त्यतिमा अब पास टु पास अथवा ग्रेड प्राप्त गरेका बाहेक 32,800मा तपाईँको 18,400 एनजी छन्। ती एनजी उत्तर पुस्तिकाहरू अब हामी खोज्ने क्रममा छौँ र यो मौकाभन्दा अगाडि कम्तीमा पनि यो मौका परीक्षा 2 र 3 गते मौका परीक्षा छ, यो साउन 2 र 3 गते यो मौका परीक्षा अगाडि उहाँहरूलाई नतिजा दिन सकियो भने उहाँ फर्म भर्ने र परीक्षाको प्रिपेयरको लागि तयार हुने।
ए साउन 2 गते
विशेष गरेर अझ हामीले के फोकस गरेका छौँ भने 2 विषय लाउने विद्यार्थीहरूले मौका परीक्षा दिन पाउने व्यवस्था छ।
छ।
3 विषय 4 विषय अरू विषयमा चेन्ज भयो र 2 विषय मात्रै अड्क्यो भने पनि कमसेकम ती विद्यार्थीहरूलाई छिटो दिनुपर्छ भनेर त्यसतर्फ पनि हामीले चाहिँ दृष्टि पुर्याएका छौँ। हामीले खोज्ने क्रममा छ। 18,000 कपी प्याकेटबाट 25 लाख उत्तर पुस्तिकाबाट खोज्नु चुनौतीपूर्ण छ। साथीहरू लागिरहनु भएको छ, अहोरात्र खट्नुभएको छ। यो चुनौतीलाई पनि हामी सहजै पार गर्छौँ जस्तो मलाई आत्मविश्वास लागेको छ।
पूरक परीक्षा सुरु हुनुभन्दा अगाडि नै तपाईँहरूले यो विषय समाधान गर्नुहुन्छ
यो चाहिँ पास टु पास बाहेक एनजीलाई हामीले यो समस्या समाधान गर्ने भनेर अहोरात्र हामी खटिरहेका छौँ।
बाहेक। जस्तै सर, यो अब पूरक परीक्षा तपाईँले भन्नुभयो दुई विषयसम्म लागेकाले पूरक परीक्षामा सहभागी हुन पाउने व्यवस्था छ होइन?
व्यवस्था छ।
अब यो पूरक परीक्षा चाहिँ साउन 2 गते र 3 गते हुँदैछ तपाईँले भन्दै गर्दाखेरि चाहिँ यसबाट चाहिँ विद्यार्थीलाई कस्तो राहत मिलेको छ, विगतका नजिरले चाहिँ के देखाउँछ?
कति यस यस्तो छ, हामीले यो जुन दुई विषयमा जुन मौका परीक्षा दिने व्यवस्था गरेका छौँ, अरू विषय सम्पूर्ण विषयमा उत्तीर्ण भएर दुई विषयहरूले फेरि विद्यार्थीले एक वर्ष कुर्न नपरोस्, किनभने विभिन्न कारणले विद्यार्थीले को दुई विषय लागेको हुनसक्छ। त्यसकारण हामीले यो विद्यार्थीलाई दुई विषय परीक्षा दिनुपर्छ भनेर यो 4 वर्ष 5 वर्ष अगाडि हामीले यो निर्णय गरेर पहिला एक विषय थियो, हामीले चाहिँ दुई विषयसम्म कम्तीमा दुई विषयसम्म विद्यार्थीको विविध कारणले असफल हुनसक्छ, त्यसकारण विद्यार्थीलाई यो अवसर दिनुपर्छ भनेर हामीले चाहिँ सुरुवात गऱ्यौँ।
दुई विषय बनाइयो
र मलाई लाग्छ 70 देखि 80% मौका परीक्षामा उत्तीर्ण भएको विगतको डाटाले देखाउँछ।
सहभागी भएका मध्ये
सहभागी भएका मध्ये 70 देखि 80% रिजल्ट मौका परीक्षामा उत्तीर्ण भएको हामीसँग डाटा छ।
त्यो डाटा छ तपाईँसँग। ओके, अब यस वर्षको नतिजाको विषयमा चाहिँ जसरी कुराकानीहरू आइरहेका छन्, प्रश्नपत्रको पनि विषयको कुराकानी आउँछ होइन? अब प्रश्नपत्रको चाहिँ यसपटक विद्यार्थी मैत्री थियो, के लाग्छ तपाईँलाई?
यस्तो छ, हामीले चाहिँ यो नयाँ पाठ्यक्रमले के अरे यो स्पेसिफिकेसन ग्रिडले जुन चारवटा डोमेनहरूको व्यवस्था गरेको छ, कग्निटिभ लेभल अनुसारका क्वेसनहरू हामीले चाहिँ बनाएका छौँ, हाम्रो विज्ञहरूले बनाउनु भएको छ। साथै हामीले चाहिँ चार विषयमा के पनि गऱ्यौँ भने यहाँहरूलाई टेस्टेड प्रश्न पत्रबाट परीक्षा सञ्चालन गऱ्यौँ। त्यो धेरै आइटमहरू तयार बनायौँ, हजारौँ आइटमहरू तयार गऱ्यौँ चार विषयको, र त्यो चार विषयलाई हामीले विद्यार्थीमा परीक्षणको लागि लग्यौँ। विद्यार्थीहरूले यो चाहिँ गत वर्ष नै लग्यौँ, गत वर्ष चैत्रमा परीक्षणमा लग्यौँ।
कहिले लानुभयो?
र परीक्षणमा लगिसकेपछि विद्यार्थीले जुन रेस्पोन्स गरे नि, विद्यार्थी हामीले चाहिँ त्यहाँ कठिनाइ स्तर होइन, उच्च दक्षता लगायतका चाहिँ हाम्रो क्वेसनहरू थियो। विद्यार्थीले परीक्षण भइसकेपछि विद्यार्थीले रेस्पोन्स गरे, हिमाल, पहाड, तराई, उपत्यका सबै ठाउँमा हामीले चाहिँ एक्जाम लियौँ। एक्जाम लिइसकेपछि विद्यार्थीले कति हल गरे त, कति पर्सेन्ट हल गरे, त्यो पर्सेन्टको आधारमा तिनै प्रश्नपत्रलाई क्वेसन ब्याङ्कमा राखेर हामीले चाहिँ तिनै टेस्टेड क्वेसनको आधारमा परीक्षा सञ्चालन गऱ्यौँ। त्यो गत वर्षको अनुभव हो। अब यसपटक पनि हामीले चारवटा फेरि चार थप विषय, थप चार विषय, चार विषयमा त्यसरी नै पाइलट प्रोजेक्टको रूपमा आइटम निर्माण गरेर परीक्षण गरेर तिनै टेस्टेड प्रश्नको पत्रको आधारमा परीक्षण लिने भनेर हामी अहिले त्यही ढङ्गले हामी लागिरहेका छौँ।
थप भनेको विद्यार्थी मैत्री छ,
मैत्री छ एकदम। हामीले त तपाईँको चाहिँ ग्रिडको बारेमा टिचरहरूलाई तालिम दियौँ, त्यसै गरेर चाहिँ तपाईँको क्वेसन निर्माण सम्बन्धी तालिम दियौँ, यो ग्रिड इलाबोरेसनको बारेमा तालिम दियौँ। अनि त्यसपछि पहिला सुरुमा त तपाईँको सुरु वर्ष त ग्रिड भनेको के हो भन्ने थाहा थिएन, बुझाउन पर्ने थियो होइन।
बुझाउनु पऱ्यो त नि सुरुमा।
अनि त्यसपछि चाहिँ तपाईँको हामीले यो गत वर्ष रिजल्ट निक्लिसकेपछि रिजल्ट एनालाइसिस गऱ्यौँ। रिजल्ट एनालाइसिस गरिसकेपछि हामी कुन प्रदेशको रिजल्ट पोहोर छ, कुन जिल्लाको पोहोर छ, जिल्लामा पनि कुन पालिकाको छ, पालिकामा पनि कुन विषयको छ भनेर त्यो चाहिँ हामीले चाहिँ निकाल्यौँ रिजल्ट एनालाइसिस गरेर। अनि त्यसपछि हामीले के गर्यौँ भने त्यो पालिकाको प्रमुख, त्यहाँको शिक्षा हेर्ने, अनि त्यसपछि त्यहाँको हेड सरलाई हामीले चाहिँ भेला गऱ्यौँ र हामी चाहिँ अवेरनेस गरायौँ। साथै त्यो हामीले यहाँबाट चाहिँ गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घसँग हामी एमओई पनि गरेका छौँ। किनभने हामीले 10 टिचरहरू विज्ञहरू यहाँबाट पठाउने, अनि उहाँहरूले चाहिँ त्यो लजिस्टिक सपोर्ट उहाँहरूलाई गर्ने र तालिम हाम्रा चाहिँ विज्ञ सरहरू गएर तालिम दिने, विषयगत विज्ञ सरहरू त्यो एमओई पनि गरेका छौँ। झन्डै झन्डै तपाईँको मलाई लाग्छ 15-20 हजार त्यस्ता विद्यालयका शिक्षकहरूलाई हामीले यो टेस्ट आइटमको बारेमा तालिम पनि दिएका छौँ। टट प्रोग्राम गरेर हामीले चाहिँ त्यो गरेका छौँ। र अहिले चाहिँ तपाईँको यो रिजल्ट बढ्नुको के कारण पनि के हो भने यो तपाईँहरू अब यहाँ सरहरू मिडियाहरू होइन, अनि गाउँपालिकाका जनप्रतिनिधिहरू अनि शिक्षाप्रेमी सबैले के हो भने सामूहिक अवेरनेस भयो क्या, सबै सतर्क भएको हुनाले यो रिजल्ट चाहिँ तपाईँको क्रमशः 48बाट 52, 52बाट चाहिँ तपाईँको 61, 61बाट करिब 70, यो क्रमशः फड्को मार्दै गएको छ।
अब तपाईँले यसो भन्दै गर्दाखेरि जहिले पनि हामीले अब यो एसईमा पनि देख्छौँ, तत्कालीन एसएलसी होइन, अब अहिले नयाँ व्यवस्थामा हामी अब माध्यमिक 12 को परीक्षा, विशेष गरी कक्षा 10 र 12 को परीक्षामा चाहिँ विशेष गरी तपाईँको चाहिँ यो प्रश्नपत्र चुहावटको कुरा होइन, परीक्षामा अनियमितता हुने कुराहरू, घटनाहरू व्यापक आउँछ। र अझ यसलाई विस्तृतमा भन्नुपर्दा त मध्य प्रदेशमा त त्यो दृश्यहरू देखेर हामी आफै छक्क पर्छौँ। एकपटक त कति मोबाइल जफत पनि गरेको घटना पनि तपाईँले देखिहाल्नुभयो, जुन मोबाइल पानीमा फ्याँकिएका घटनाहरू पनि बाहिर आए। के रह्यो सर समग्रमा परीक्षा अनियमितताका कुरा, प्रश्नपत्र चुहावटका कुरा?
यस्तो छ, अब प्रश्नपत्र चुहावट भनेको तपाईँको हामी त अहिले अब आधुनिक टेक्नोलोजीमा अब अनलाइन मार्फत अथवा हाम्रो सिस्टमबाट प्रश्नपत्र पठाउँछौँ। त्यहाँ चाहिँ हामी त्यो प्रश्नपत्र खोल्ने बेलामा अनिवार्य रूपमा केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष र त्यो स्थानमा त्यो केन्द्रमा खटिएको सुरक्षाकर्मीको रोबरमा डाउनलोड गरेर प्रश्नपत्र प्रिन्ट गर्ने यो हामीले चाहिँ निर्देशन दिने गरेका छौँ। र यो क्रमशः कम हुँदै गएको छ। र विशेष गरेर यो चाहिँ अझै पनि यो सबै यो किनभने परीक्षा सञ्चालन तपाईँको धेरै झन्डै चाहिँ परीक्षा सञ्चालनमा केन्द्राध्यक्ष, हाम्रा कर्मचारी, सुरक्षा निकाय, के अरे यो इन्भिजिलेटर सहित तपाईँको 50-60 हजार त्यो संलग्न रहनुपर्छ, रहनुपर्ने हुन्छ। ती सबैमा चाहिँ तपाईँको के हुनु पर्यो भने कमिटमेन्ट हुनु पर्यो, इमान्दारिता हुनु पर्यो। एक ठाउँबाट चिप्लियो भने, एक ठाउँबाट बदमासी भयो भने त सारा सिस्टम बिग्रिने भएको हुनाले यसपटक त्यस्तो 12को परीक्षाको हकमा जुन परीक्षाको मर्यादा विपरीत कार्य गर्ने हामीले 40 जनालाई के अरे चालु खण्डको निष्कासन के अरे एक्सपेल गरेका छौँ र केही नक्कली परीक्षार्थीलाई परीक्षा दिन गएको पनि पाइयो।
यसपटक के रह्यो?
तिनलाई थप एक वर्षको हामीले चाहिँ परीक्षाको सहभागी हुन नपाउने यो जुन कानुनी व्यवस्था छ त्यही व्यवस्था अनुसार कारवाही गऱ्यौँ। र साथसाथै केन्द्रमा केन्द्राध्यक्षले जुन परीक्षाको मर्यादा विपरीत काम गरेको छ भने त्यसलाई पनि हामीले चाहिँ हटाएका छौँ। जस्तो जिल्लामा जिल्ला परीक्षा समन्वय समिति छ जो सिडिओ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बस्छ र त्यसले कारवाही गरेका पनि छन्, मोबाइलहरू जफत गरेका पनि छन्।
जिल्लाधिकारी
र यो चाहिँ यो बोर्डको परीक्षा नियन्त्रकको एक्लो प्रयासले भन्दा पनि सबैमा अवेरनेस आउनु पर्यो। सबैमा चाहिँ तपाईँको यो परीक्षाको मर्यादाको बारेमा सबै लाग्यो भने यो क्रमशः जाँदैछ। अझ यसलाई व्यापक रूपमा अझै पनि यो चाहिँ चिट चोर्नु हुँदैन, मोबाइल लानु हुँदैन।
तर लगेको देखियो नि, तपाईँले त्यो सूचना निकाल्नु भएको थियो, लगेको देखियो मोबाइल विशेष गरी मध्य प्रदेशमा केही जिल्लामा, र ती मोबाइलहरू जफत पनि गरियो सुरक्षा निकायले होइन। त्यसको विधि प्रक्रिया के थियो? जफत गरिसकेपछि परीक्षा सकिसकेपछि त्यो अभिभावकको जिम्मा लगाउने या त्यसको एउटा विधि प्रक्रिया पनि त थियो होला नि तपाईँहरूले, लान मिल्दैन यदि लगेको खण्डमा त्यस्तो भयो भने यो गर्नुपर्छ भन्ने आदेश दिनु भएको थियो कि थिएन? किनकि मोबाइल तपाईँको चाहिँ फ्यालियो, संसदमै कुरा उठ्यो यो विषय।
हामीले सूचना गर्दा परीक्षाको मर्यादा विपरीतका मोबाइल, स्मार्ट घडी अनि के अरे यो कानमा हुन्छ नि लगाउने हुन्छ नि एयरपोर्ट, यी लगायतका इलेक्ट्रिकल डिभाइसहरू परीक्षा हलभित्र लान पाइने छैन, लगेमा जफत गरिनेछ भनेर हामीले सूचना पनि प्रकाशित गरेकै हो होइन।
एयरपोर्ट
जफत गरिसकेपछि त्यसको त्यो ऐन, हाम्रो शिक्षा ऐनको दफा 17 मा जे व्यवस्था छ सो व्यवस्था अनुसारै गर्नु भनेर भनेका छौँ।
त्यही गरेको, त्यही भएर
त्यो व्यवस्था छ, त्यसमा फर्दर के हो त्यो समीक्षाको विषय हुन्छ छ।
जस्तै अब यो परीक्षालाई छ नि सर, तपाईँहरू यत्रो तालिम परीक्षा व्यवस्थापनलाई लिएर परीक्षालाई चुस्त दुरुस्त बनाउनका लागि यत्रो लगानी तालिम तपाईँहरूले गर्दै गर्दाखेरि जुन खालको विद्यार्थीको मनोविज्ञानमा त्रास छ नि परीक्षा हुनिसकेपछि अहिले पनि छ नि, त्यही भएर नै यो तपाईँको चाहिँ घटनाहरू घटिरहेको छ। त यो चिर्न किन सकिरहेको छैन नेपालको शिक्षा क्षेत्रले, परीक्षा बोर्डले, राष्ट्रिय परीक्षा बोर्डले, तपाईँहरूले?
यो बोर्डले यो चाहिँ सार्वजनिक यो परीक्षा सञ्चालन गर्ने हो। यसले विद्यार्थीको फर्दर स्टडीको लागि के छ अथवा भोलि इन्टरनेसनल, नेसनल र इन्टरनेसनल रिकगनाइजको बारेमा एउटा प्रस्तुत गर्छ। अर्को विद्यार्थीको युनिभर्सिटी जाने ढोका खोल्छ, होइन?
फल्छ।
साथसाथै यो रिजल्टले सरकारलाई नेसनल पोलिसी बनाउनको लागि पनि सहयोग गर्छ भने अर्कोतिर विद्यार्थीलाई भोलि जब मार्केटमा जानको लागि पनि यसले सहयोग पुर्याउँछ यो सार्वजनिक परीक्षाले। त्यसो हुँदा यो सार्वजनिक परीक्षा सञ्चालनमा हामी सबैको के हुनु पर्यो त भन्दाखेरि बोर्ड मात्रै होइन, बोर्ड लगायत सरकारी विङ्सहरू, तपाईँको सूचना प्रवाह गर्ने यहाँहरूको जस्तो पत्रकार साथीहरू, होइन, जुन सूचना प्रवाह भओस्, त्यसै गरी समाज, समुदाय, शिक्षाविदहरू र राजनीतिक पार्टीहरू सबै लाग्यो भने यो सम्भव हुन्छ। नत्र बोर्ड एक्लैले, बोर्डले त केवल यो चाहिँ सार्वजनिक परीक्षा सञ्चालन गर्ने र त्यसको चाहिँ नतिजा प्रकाशन गर्ने र सर्टिफिकेसन प्रदान गर्ने हो। हामीलाई ऐनले दिएको भनेको त्यति जिम्मेवारी हो। तर हामीले सक्नेसम्म हामी लागिरहेका छौँ।
जस्तै प्रश्नपत्र छपाई एउटा महत्त्वपूर्ण कुरा, सबैलाई जिज्ञासा लाग्ने कुरा पनि, यो प्रश्नपत्र छपाई कसरी हुन्छ? कक्षा 12 को परीक्षाको छपाई कहाँ हुन्छ, कसरी हुन्छ, कसरी गरिन्छ, यसको निष्पक्षताका लागि मैले यो राखेँ तपाईँलाई।
यस्तो छ भने मैले अलिकति भने यहाँलाई भनिसकेँ। हामीले चाहिँ अब अर्को साल हामी चाहिँ आइटम बैङ्किङ छ, हाम्रो ब्याङ्किङ छ, क्वेसनको ब्याङ्क छ। त्यो क्वेसन ब्याङ्कबाट हामीले चाहिँ क्वेसनहरू निकाल्ने हो र क्वेसन निकालिसकेपछि त्यसलाई चाहिँ सुरक्षित र गोप्य स्थानमा त्यसलाई चाहिँ टाइपिङ गर्ने हो। टाइपिङ गरेपछि प्रुफ हेर्ने र मोडरेसन गर्ने। मोडरेसन गरी सबै गरिसकेपछि हाम्रो चाहिँ त्यो चाहिँ सिल हुन्छ, सिल गरेर राख्छौँ हामीले। अनि त्यसपछि परीक्षाको दिन हामीले चाहिँ सुरक्षाकर्मी, परीक्षा नियन्त्रक अनि छपाई हामी गर्दैनौँ।
अनि छाप्ने छपाई कहाँ हुन्छ?
यो विगत हामी चाहिँ यो कोभिड सुरु भयो, कोभिडको बेलामा हामीले जसरी अनलाइनबाट प्रश्नपत्र पठाएर परीक्षा सञ्चालन गऱ्यौँ, त्यति बेला चाहिँ मलाई याद छ, त्यो कोभिडको बेलामा देशमा चलायमान गराउने राष्ट्रिय परीक्षा बोर्ड हो। परीक्षा बोर्डले अरूले त्यत्तिकै एक्जाम नलिइकन अङ्क दिँदा पनि हामीले चाहिँ परीक्षा नै लियौँ, अनलाइनबाट प्रश्नपत्र पठायौँ र भले हामीले 11कोबाट 50%, परीक्षा सञ्चालनबाट 50% लिएर हामीले चाहिँ परीक्षा नै सञ्चालन गरेको। त्यसैले त्यस पश्चात हामीले चाहिँ अहिलेसम्म हामी अनलाइनबाट नै हामी चाहिँ के कस्तो छ भने त्यो सिस्टम हाम्रो एउटा सिस्टम छ।
अनलाइनबाट जानुभएको छ।
हामीले चाहिँ प्रश्नपत्र पठाइसकेपछि ओटिपी पठाउँछौँ, केन्द्राध्यक्षको मोबाइलमा हाम्रो चाहिँ पासपोर्ट पठाउँछौँ। त्यो पासपोर्ट युज गर्यो भने मात्रै खोल्न पाउँछ, केन्द्राध्यक्षले बाहेक अरूले खोल्न पाउँदैन र उसले चाहिँ त्यो नम्बरलाई अर्कालाई ट्रान्सफर गर्न पनि पाउँदैन, किनभने ऊ स्वयं त्यो पनि 5 मिनटभित्र त्यहाँ निकालेन भने त फेरि जान्छ, अनि उसले फेरि हामीलाई रिक्वेस्ट गर्नुपर्छ, अनि रिक्वेस्ट गरेपछि फेरि हामीले ओटिपी पठायौँ भने मात्र उसले चाहिँ प्रश्नपत्र डाउनलोड गर्न सक्छ।
ऊ आफै चाहियो स्वयं। जस्तै विद्यार्थीहरू परीक्षा केन्द्रमा पुगे र 8 बजीबाट परीक्षा छ भने त्यो परीक्षा केन्द्र र केन्द्राध्यक्षलाई कति मिनट अगाडि पुग्छ प्रश्नपत्र?
पुगिसकेपछि प्रश्नपत्र आधी घन्टा अगाडि
7:30 बजीभित्र,
7:30 भित्र हामीले पठाउँछौँ, 7:30मै पठाउँछौँ, 7:30मा पठाउँछौँ, जो विद्या आधी घन्टा अगाडि पठाउँछौँ, किनभने त्यो डाउनलोड गरेर प्रिन्ट गरेर अनि फेरि विद्यार्थीको हात हातमा पुर्याउनु पऱ्यो नि त।
आधी घन्टा अगाडि पठाउनुहुन्छ।
त्यसो हुँदा त्यो हामीले के गरेको छौँ, त्यही भएर त्यस कारणले पनि हामीले चाहिँ परीक्षा म्यानेज गर्न सक्ने, त्यो केन्द्रले म्यानेज गर्न सक्छ कि सक्दैन भनेर बढीमा 300-400 भन्दा हामीले चाहिँ विद्यार्थीको सेन्टर दिएका छैनौँ।
जस्तै तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा राख्नुभयो, अब अहिले बिस्तारै डिजिटल र आधुनिकीकरणलाई तपाईँहरूले अवलम्बन गर्ने प्रयासमा अगाडि बढिरहनु भएको छ।
यो नतिजालाई पनि पूर्ण रूपमा डिजिटल बनाउने योजना के छ तपाईँहरूसँग?
यस्तो छ, हामीले चाहिँ अब हाम्रा काम कार्यहरूलाई पुरै चाहिँ आधुनिक टेक्नोलोजी अनुसार अगाडि बढाएका छौँ। जस्तो अब तपाईँको अनलाइनबाट रजिस्ट्रेसन हुन्छ हो, अनलाइन परीक्षा आवेदन फर्म, अनलाइन रिटोटलिङ, अनलाइन चाहिँ तपाईँको भेरिफिकेसन। अब अनलाइन नै हामी चाहिँ सर्टिफिकेटको लागि, हाम्रा चाहिँ प्रमाणपत्रहरूको लागि अनलाइन नै चाहिँ यसपालिदेखि अनलाइन नै उसले चाहिँ निवेदन दिने। अहिले चाहिँ त्यो विद्यार्थीको भिड नबढाउने र स्कुल मार्फत नै उसले अनलाइनबाट स्कुलबाट मार्फत निवेदन दिन्छ। निवेदन दिएपछि हामीले तयार भयो भनेर उसलाई चाहिँ सूचना पठाएपछि ऊ लिन आउँछ अनि लैजान्छ। यी चाहिँ अनि त्यसपछि यी आधुनिक तरिकामा फड्को मार्दैछौँ। अब क्रमशः हामीले चाहिँ हरेक कामहरू डिजिटाइजेसन गरेका छौँ र अब अझै पनि पर्याप्त भइसकेको छैन।
तर उत्तर पुस्तिका अझै भएको छैन नि त, स्क्यानिङ गरेर सुरक्षित राख्न पाए आज 25 लाखमा तपाईँहरूले खोज्नको लागि दुःख गर्न परेन, त्यो डिजिटलाइजेसन भएको गर्न सके भए स्क्यान।
हो, तपाईँले भनेको यो स्क्यानिङ गरेर राख्नु भने यसलाई चाहिँ ठुलो महँगो, मैले चाहिँ तपाईँले भने जस्तै क्याम्ब्रिजमा गएर, बेलायतको क्याम्ब्रिजमा गएर हेरेको थिएँ, त्यहाँ एसेसमेन्ट सिस्टमको बारेमा। त्यहाँ के छ भन्दाखेरि सम्पूर्ण उत्तर पुस्तिकाहरू ओरिजिनल उत्तर पुस्तिकामा परीक्षण हुँदैन, सबै चाहिँ फोटोकपी हुन्छ। फोटोकपी भनेको तपाईँको मेसिनले नै गरिदिन्छ क्या, त्यो कपी सट्टै त्यो प्याकेट लगेर त्यहाँ राखिदिएपछि उसले फोटोकपी गर्छ, स्टिच पनि गर्छ, प्याकिङ पनि गरिदिन्छ। म त त्यहाँ त्यो सिस्टम हेर्दा अनि त्यो त्यहाँ त्यो उसले भन्यो क्या, त्यो त्यहाँको कन्ट्रोलरले, तैँले चाहिँ कति दिनमा रिजल्ट निकाल्छस् भन्यो। मैले चाहिँ एराउन्ड 60-70 भने, अलिअलि कम गरेर पनि 60-70 भने। उसले मैले चाहिँ तैँले नेपालको मात्र रिजल्ट निकाल्छस्, मैले चाहिँ 90 देशको रिजल्ट निकाल्छु, 90 देशको यति सङ्ख्याको रिजल्ट निकाल्छु, 50-55 दिनको दिन निकाल्छु, मैले यसरी सर्टिफिकेट प्रदान गर्छु। अब त्यो देखाइ र त्यो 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 स्थानमा पुग्न त हामी पनि अझै मन त छ नि त, तर त्यसमा त्यो सम्म पुग्नको लागि अझै हामीले अझै मेहनत गर्नुपर्ने।
समस्या के, अभाव के, बजेट स्रोत?
बजेट, स्रोत साधन र आधुनिक टेक्नोलोजी त्यो अध्ययन गरेका जनशक्ति हुनु पर्यो। ती सबै तालमेल भयो भने त्यसमा पनि एक दिन पुग्न सकिन्छ।
अर्को एउटा अभिभावकको प्रश्न र विद्यार्थीको गुनासो, प्रश्न पनि गुनासो पनि छ। जुन ट्रान्सक्रिप्ट सर्टिफिकेट छ तपाईँहरूको उत्तीर्ण गरिसकेपछि पाउने, त्यसको लागि तिर्नुपर्ने दस्तुर कति हो?
हजुर हजुर, त्यसको लागि तिर्नुपर्ने दस्तुर 1500, ट्रान्सक्रिप्ट माइग्रेसन प्रोभिजनल 1500।
1500। तर तपाईँलाई थाहा छ त्यो लिनका लागि विद्यार्थीहरूले तपाईँहरूले त कलेजमा पठाइदिनुहुन्छ, कलेजको सुई सुई होइन, विद्यालय विद्यालयमा पठाइदिनुहुन्छ।
हजुर हजुर,
त्यहाँ विद्यार्थीहरूले 5000, 10,000, 15,000सम्म तिरेका घटनाहरू तपाईँले सुन्नु भएको छ गुनासाहरू?
गुनासाहरू आएका छन् तर लिखित रूपमा आएका छैनन्। यो गुनासाहरू लिखित रूपमा हामीलाई आइसकेपछि अहिले विद्यालयको नियमन अनुगमन सबै गर्ने काम के हो भने स्थानीय पालिका हो। पालिकाले कमसेकम हामीलाई उजुरी आयो भने पनि हामीले फरवार्ड गर्ने भनेको पालिकालाई हो। हामीसँग त्यस्ता मौखिक गुनासा आयो भने पालिकामा गएर उजुर गर्नुहोस्, तपाईँले न्याय पाउनुहुन्छ भनेका पनि छौँ। र हामीले स्वयं फोन गरेर किन यस्तो गर्दै हुनुहुन्छ, तर फर्दर कारवाही गर्ने हामीसँग अधिकार छैन। हामीले पालिकालाई नै अनुरोध गर्ने हो, पालिकालाई नै लेख्ने हो। किनभने जहाँ चाहिँ नियमन अनुगमनको अधिकार हुन्छ उसले चाहिँ गर्नुपर्ने हो। त्यसको लागि हामीले चाहिँ हामीसँग आएका गुनासाहरूलाई स्थानीय पालिका नगरपालिकामा हामी फरवार्ड गर्ने गरेका छौँ।
भनेको एउटा विद्यार्थीले कक्षा 12 को
एउटा विद्यार्थीले 1500 भन्दा बढी तिर्नु पर्दैन।
बढी तिर्नु पर्दैन ट्रान्सक्रिप्ट सर्टिफिकेटको, आफ्नै
ट्रान्सक्रिप्ट माइग्रेसन प्रोभिजनल तिनवटा सर्टिफिकेट पर्दैन।
सबै तिनटै सर्टिफिकेटको चाहिँ 1500 भन्दा बढी तिर्नु पर्दैन। त्योभन्दा बढी मागे विद्यालयले पनि
उजुरी गर्नु पर्यो, सम्बन्धित निकायमा उजुरी गर्नु पर्यो। जस्तै उजुरी गर्ने निकायहरू चाहिँ तपाईँको स्थानीय पालिकाको शिक्षा हेर्ने होइन, जिल्ला प्रहरी कार्यालय, यी कार्यालयहरूमा उजुरी गर्नु पर्यो। बोर्डमा गऱ्यो भने पनि हामीले चाहिँ उजुरीलाई फरवार्ड गरेर गर्न सक्छौँ।
अब विद्यार्थीको चाहिँ विश्वास अझै बढाउनका लागि बोर्डले के गरिरहेको छ सर?
विद्यार्थी मैत्री हुनको लागि र विद्यार्थीलाई अझै पनि विद्यार्थीको यो शिक्षण सिकाइलाई अझै पनि प्रभावकारी बनाउनको लागि अझै पनि हामीले टिचरहरूलाई अझै व्यापक रूपमा स्थानीय पालिकासँग समन्वय गरेर अझै व्यापक रूपमा जहाँ अब तपाईँको यसपटक पनि पुनः चाहिँ फेरि रिजल्ट एनालाइसिस गर्ने, कुन विषय, कुन गाउँपालिका, कुन जिल्ला कमजोर छ, त्यो पालिकामा त्यो पालिकाको पनि कुन स्कुल हो, त्यसलाई फोकस गरेर हामीले तालिमहरू सञ्चालन गर्ने।
जस्तै अलिकति थोरै मैले समग्रताको शिक्षामा कुरा गर्न चाहेँ। हाम्रो अहिले विद्यालय तहको अधिकार 12सम्मको स्थानीय तहलाई हामीले प्रदान गरेको छ संविधानले, र कक्षा 8को परीक्षा होइन, अब 10को परीक्षा, 12को परीक्षा, अझै हामी त प्रदेशको संरचनामा प्रदेशले लिने भन्ने सम्मको व्यवस्था छ कक्षा 10को परीक्षा होइन। त्यो संरचनाहरू अझै खडा भएको छैन। बोर्डकै पनि हामीले हेऱ्यौँ भने पूर्ण रूपमा संरचनाहरू सातै प्रदेशमा जसरी हुनुपर्ने त्यो पूर्ण रूपमा नभएको भन्ने खालको गुनासो पनि अझै पनि छ। के छ सर यो समग्रतामा नेपालको शिक्षा क्षेत्रमा परीक्षा प्रणालीको अवस्थालाई निहाल्दाखेरि, चाहे त्यो विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म को चाहिँ अवस्थालाई हेर्दाखेरि चाहिँ तपाईँ आज एउटा परीक्षा नियन्त्रक सरकारको सहसचिवको नाताले हेर्दाखेरि चाहिँ कुन अवस्थामा छौँ हामी, के छ र सुधार गर्नुपर्ने कुराहरू के छन्?
अब यो सुधारको लागि सुधार गर्न सकिँदैन भन्ने छैन, यसलाई सुधारलाई गर्न सकिन्छ। त्यसको लागि प्रदेश संरचनाहरू बलियो बनाउनु पर्यो र त्यसै गरेर शिक्षा स्थानीय पालिकाहरूलाई सक्षम बनाउनु पर्यो र तपाईँको यो मूल्याङ्कन पद्धतिलाई अझ व्यवस्थित बनाउनको लागि हाम्रा प्रदेशका विन्सहरूलाई सक्षम गराउने र हामी चाहिँ के भने उत्तर पुस्तिका जुन उत्तर पुस्तिका परीक्षणदेखि लिएर प्रश्नपत्र निर्माणदेखि लिएर नतिजा प्रकाशनसम्मका विभिन्न जुन यो तपाईँको कार्यहरू हुन् नि, यो चाहिँ हामी विषय विज्ञबाट नै गाइडेड हुन्छौँ। त्यसैले हाम्रा यी विषय विज्ञ सरहरूलाई अझ चाहिँ यो मूल्याङ्कनको बारेमा अझ अवेरनेस गर्ने, अझ तालिम प्रदान गर्ने गऱ्यौँ भने यो मूल्याङ्कनलाई पनि वस्तुनिष्ठ बनाउन सकिन्छ। अब मैले बोल्नु भनेको त मूल्याङ्कनभित्र रहेर, मूल्याङ्कनको पद्धतिभित्र रहेर यसलाई कसरी चाहिँ सुधार गर्न सकिन्छ र यसलाई अझै यो जुन राष्ट्रले राखेको अपेक्षा शिक्षाको लागि सुधारको लागि एउटा खुड्किलो र नेसनल पोलिसी बनाउनको लागि पनि मूल्याङ्कनले मद्दत गर्ने भएको हुनाले यो मूल्याङ्कनलाई अझ कसरी तिखारेर लैजाने त्यसतर्फ हामीहरू चिन्तित छौँ र चिन्तन गरिरहेका छौँ।
जस्तै विद्यालय तहको अधिकार स्थानीय तहमा प्रत्यार्जन भयो, 72मा संविधान जारी भयो सुरुमा, 74मा निर्वाचन भयो र स्थानीय तहमा शिक्षाको अधिकार पुग्यो। र अहिलेसम्मको यो कालखण्ड र समयलाई हेर्दाखेरि चाहिँ के छ स्थानीय तहमा गएको शिक्षाको अधिकार र स्थानीय तहले त्यो अपनत्व लिएका छन्, के छ, के पाउनु भएको छ तपाईँहरूले हेर्दाखेरि चाहिँ?
यस्तो हो, केन्द्रमा रहेको अधिकारहरूलाई डिसेन्ट्रलाइज गर्ने, डिसेन्ट्रलाइज गर्नु नराम्रो होइन। डिसेन्ट्रलाइज गरिसकेपछि तिनी संस्थाहरूलाई पनि सक्षम बनाउनु पर्यो। तिनी संस्थाहरूलाई डिसेन्ट्रलाइज, कानुनमा डिसेन्ट्रलाइज गर्ने र त्यो संस्थाहरूलाई, इन्स्टिट्युसनहरूलाई सक्षम बनाउँदै लगियो भने अनि यो चाहिँ अधिकार प्रत्यार्जन त नराम्रो भन्न मिल्दैन।
भनेको अपनत्व लिएका छन्, तपाईँहरूले के पाउनु भएको छ हेर्दाखेरि?
अपनत्व बिस्तारै
किनकि तपाईँ त पालिका पालिकाबाट फोन आउँछ, पालिका पालिकासँग तपाईँ जोडिनुपर्छ परीक्षाका विषयमा होइन, विद्यालय विद्यालयसँग जोडिनुपर्छ।
जोडिरहेको छौँ। अब हामी चाहिँ हाम्रा कुराहरू, हाम्रा चाहिँ मूल्याङ्कनका पद्धतिहरू अब जिल्ला होइन, प्रदेश होइन, अब हामी पालिकासँग नै जोडिनु पर्ने हुन्छ। किनभने हाम्रा प्रमाणपत्रहरू पालिका मार्फत उपलब्ध गराउने, हाम्रा चाहिँ उत्तर पुस्तिका परीक्षणहरू पनि पालिका मार्फत, विज्ञहरूको छनौट पनि पालिका मार्फत। यसरी गर्यो भने पालिकाले पनि अपनत्व लिन्छ। बोर्ड, प्रदेश र पालिका, अझ विशेष त मैले के भन्छु भने हाम्रो सिधा सम्पर्क पालिकामा हुन सक्यो भने यो शिक्षण सिकाइ, कक्षा गुणस्तरीय शिक्षालाई अझ अभिवृद्धि गरेर अगाडि बढाउन सकिन्छ र हाम्रो यो मूल्याङ्कन पद्धतिलाई पनि अझ व्यवस्थित वस्तुनिष्ठ बनाउन सकिन्छ। र हाम्रो जुन यो चाहिँ मूल्याङ्कन पद्धति हो, यसलाई इन्टरनेसनली रूपमा पनि कसैले औँला उठाउन नसकोस्।
यदि तपाईँ आफै एउटा अहिलेको परीक्षामा सहभागी भएको विद्यार्थीको अभिभावक हुनुहुन्थ्यो भने अहिलेको नतिजालाई लिएर तपाईँ पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्थ्यो?
म अभिभावक, म एउटा ती विद्यार्थीहरूको पनि म अभिभावक हो। म त सारा 4,18,000 विद्यार्थीको म अभिभावक हो। म अभिभावक भएर नै मैले काम गरिराखेको छु। त्यहाँ भएका कमी कमजोरीहरू छन् भने त्यसको जिम्मा लिनुपर्ने हुन्छ। त्यसको जिम्मा लिने मैले हिम्मत गरेको छु।
र त्यसैले मैले चाहिँ रिटोटलिङ गर्नुहोस्, त्यो त्यति बेला त्यो कानुन बनाउने बेलामा लबिङ गर्ने मान्छेको मध्येको म पनि एउटा हो। रिटोटलिङमा जान पाउनुपर्छ, नियन्त्रक हुँदा हुँदै रिटोटलिङ गर्नु पाउनुपर्छ र कपी हेर्न पाउनुपर्छ, रिचेकमा जाने व्यवस्था हुनुपर्छ भनेर लबिङ गर्ने मध्येको म स्वयं आफै हो। त्यसैले मैले मेरा छोराछोरीको अभिभावकत्व मात्रै होइन, 4,18,000 विद्यार्थीहरूको अभिभावकत्व मैले लिनुपर्ने हुन्छ।
तयार हुनुहुन्छ कृष्णप्रसाद शर्मा?
म तयार छु।
अब अन्तिममा के भन्नुहुन्छ आम अभिभावक विद्यार्थी जो यति बेला यो कार्यक्रम हेरिरहनु भएको छ, उहाँलाई तपाईँ एउटा एज अ नियन्त्रकको नाताले के अपिल गर्न चाहनुहुन्छ?
मैले के अपिल गर्छु भने मेरा चाहिँ विद्यार्थी भाइ बहिनीहरू जो परीक्षा दिनुभयो र परीक्षा एकपटकको सफलता असफलता नै यो असफलता होइन, किनभने मान्छेलाई लाग्न सक्छ मैले राम्रो गरेको थिएँ, तर यो राम्रो गरेको कुराहरूलाई मैले अघि नै भने केही इररहरू हुन सक्छन्, हुन इररहरूलाई सच्याउने माध्यम छ र अरू इररहरू पनि छन् भने हामी सच्याउन तयार छौँ। किनभने विद्यार्थी अभिभावकले लाखौँ लगानी गरेका छ, विद्यार्थीको मेहनत छ र त्यो मेहनतमा केही इररहरू छन् भने त्यो इररलाई नो कम्प्रोमाइज, त्यसलाई चाहिँ उजागर गर्नुपर्छ, बाहिर ल्याइदिनुपर्छ र विद्यार्थीलाई वास्तविकता बताइदिनुपर्छ। त्यो हाम्रो धर्म हो, त्यो हामीले गर्नुपर्छ। र एकपटकको असफलता सधैँको असफलता होइन। यदि असफलता भएर अभिभावकलाई केही देखाउन खोजिएको हो भने त्यो चाहिँ सही हुँदैन, त्यो अभिभावकलाई पनि हुँदैन, अनि एउटा चाहिँ समाजलाई पनि त्यो चाहिँ राम्रो हुँदैन, त्यसले राम्रो गर्दैन। त्यसो हुँदा असफलता नै सफलता हो। किनभने अबको 17 दिनपछि मौका परीक्षा आउँदैछ, त्यो मौका परीक्षामा भाइ बहिनीहरूले उत्कृष्ट जिपिए ल्याउन म यही ठाउँबाट यहाँहरूलाई अनुरोध गर्छु। सिकाइ कहिल्यै पनि सकिँदैन, सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो। त्यसैले एकपटकको असफलताले हतोत्साहित नहुन मैले विनम्र आग्रह गर्छु।
हस् सर, यो महत्त्वपूर्ण समय दिनुभयो र अभिभावक र विद्यार्थीका जिज्ञासा र परीक्षाका विषयमा उठेका प्रश्नलाई राखिदिनु, यसका लागि तपाईँ र तपाईँको बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड परिवारलाई धन्यवाद सर।
धन्यवाद। यो प्राईम टेलिभिजन र स्वयं दीपक सरले यो यहाँ स्वयं उपस्थित गराएर एउटा आम मूल्याङ्कनको जिज्ञासा, यो जिज्ञासालाई सम्बोधन गर्ने जुन यहाँले अवसर दिनुभयो, यसप्रति म प्राईम टेलिभिजन र यहाँ परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस् दर्शकवृन्द, आजको साझा समयमा मसँग राष्ट्रिय परीक्षा बोर्डका सहसचिव एवं परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्मा हुनुहुन्थ्यो र विशेष गरी कक्षा 12 का विषयमा र परीक्षाका विषयमा उठेका प्रश्नहरू सहित आजको कार्यक्रममा हामीले परीक्षालाई केन्द्रमा राखेर यो संवाद तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ।
धन्यवाद, नमस्कार।
यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।